दर्शकवृन्द नमस्कार। 68औं विश्व मानवाधिकार दिवसको पावन अवसर पारेर नेपालमा पनि विभिन्न कार्यक्रमहरू भएको छ। मानवाधिकार तथा शान्ति प्रतिष्ठान नेपाल र विभिन्न स्कुलहरूको आयोजनामा भद्रकालीबाट सुरु भएको प्रभात फेरी कार्यक्रम सुन्धारा, न्यु रोड, वीर हस्पिटल हुँदै रत्न पार्क शान्ति वाटिकामा गएर कोण सभामा परिणत भएको छ भने त्यसै गरी भृकुटी मण्डप, पुतली सडक, बागबजार हुँदै अर्को टिम नेपाल राष्ट्रिय मानवाधिकार आयोग तथा विभिन्न सङ्घ सङ्गठनहरूको संयुक्त जुलुस प्रभात फेरी गर्दै शान्ति वाटिकामै पुगेर कोण सभामा परिणत भएको छ। प्रस्तुत छ उक्त कार्यक्रमको प्रमुख झलकहरू मात्र एनबिएम ग्रुपको भिडियो इभेन्टमा।
भद्रकालीको मानवाधिकार
संक्षिप्त रूपमा चाहिँ सञ्चालन गर्छौँ, जसमा मन्तव्य यो 68औं मानवाधिकार दिवसको सन्दर्भमा हाम्रा भाइ बहिनीहरू जो स्कुलबाट पाल्नुभएको छ, उहाँहरूलाई पनि अलिकति केही मानवाधिकारको विषयमा प्रारम्भिक एउटा जानकारी पनि हुने, त्यसबाट उहाँहरू लाभान्वित हुने समेत हामीले महसुस गरेका छौँ र हाम्रो मानव अधिकार तथा शान्ति प्रतिष्ठानका अध्यक्षज्यू मानबहादुर थापाज्यूको अनुमतिले अब यस समारोहमा म सबैभन्दा पहिला श्री
यस संस्थाका चाहिँ अध्यक्ष भनेको हामी मान्छे भएकै नाताले हामीले पाउनुपर्ने अधिकारलाई हामी मानवाधिकार भन्दछौँ। उसो त अहिले जनावरहरूको पनि अधिकारको कुरा गर्ने जमाना आएको छ, तर पनि सबभन्दा पहिला मान्छे भएकै नाताले मानिसको अधिकारको लागि कस्तो मानिस आफूभन्दा कमजोर, गरिब, दुखी, असहाय, अपाङ्ग, महिला अनि वृद्ध, बालबालिका सबै मान्छे हुन्। अनि गाउँघरमा दुःख पाइरहेका सबै मान्छेको अधिकारको लागि हामीले लड्नुपर्छ भनेर चाहिँ नि हामीहरू जो जान्ने बुझ्ने चेतनशील शिक्षितहरू छ, जो सक्छ, सक्नेले नसक्नेहरूको लागि, कमजोरहरूको लागि, असहायहरूको लागि, जसले अधिकार भनेको के हो थाहा नै छैन, ए मानवाधिकार पनि हुन्छ भन्ने कुरा थाहा नभएको अधिकार छ हामीलाई। संविधानले, हाम्रो संविधानले 31वटा अधिकार दिएको छ। त्यो अधिकारमा सबभन्दा पहिला सम्मानको अधिकार, डिग्निटी, राइट टु डिग्निटी, सबभन्दा पहिला सम्मानको अधिकार पनि प्राप्त गर्छ। त्यसकारण मान्छेले मान्छेको सम्मान गर्नुपर्छ। त्यो मान्छे गरिब भए पनि, त्यो मान्छे कमजोर भए पनि, त्यो मान्छे अपाङ्ग भए पनि, त्यो मान्छे बुढो भए पनि, त्यो महिला भए पनि सबै हामी मानिस हौँ। गाउँमा बस्ने मान्छे, सहरमा बस्ने मान्छे, शिक्षित, अशिक्षित, हामी धेरै प्रकारका मान्छे हौँ।
सेकेन्डमा शोभालाई दिनुहोस् है, सेकेन्डमा शोभालाई कि महिलाहरू तर्फबाट शोभालाई
तर किनकि गाउँबाट आएको मान्छे एकदम दुखी मान्छे।
अघि मात्रै पूर्ववक्ताले भनिसक्नु भएको छ, मानव अधिकार विभिन्न क्षेत्रबाट के अरे सुरुवात भइरहेको छ। बालबालिका लगायत वृद्ध, के अरे एकल महिला, असहाय र विभिन्नको एउटा संरक्षण गर्ने सङ्गठन पनि भएको कारणले गर्दा म के भन्न चाहन्छु भन्दा सबभन्दा पहिला घर शान्ति नै विश्व शान्ति भन्ने नाराका साथ हामी पहिला चाहिँ हाम्रो अधिकार घरबाट नै सुरुवात गर्न जरुरी छ।
स्कुलको प्रतिनिधि बोलाइहाल्नु, स्कुलको टिचरहरूलाई बोलाइहाल्नु।
जहाँ हामी बालबालिकालाई के अरे सम्मान गर्छौँ, जहाँ वृद्धलाई सम्मान गर्छौँ, जहाँ एउटा एकल महिलालाई सम्मान गर्छौँ भने त्यहाँ नै हाम्रो चाहिँ शान्ति हुन्छ भन्ने चाहिँ के अरे मूल नारासहित म बिदा हुन्छु। हस्, धन्यवाद।
अध्यक्ष मानबहादुर थापाज्यू, वरिष्ठ उपाध्यक्षबाट, मानवाधिकार तथा शान्ति प्रतिष्ठानको उपाध्यक्षको तर्फबाट, राष्ट्रिय दलित आयोगको तर्फबाट समेत यहाँलाई सबैलाई नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। त्यो हलैयाहरूको जो कोही समस्याहरू छन् ती समस्याहरूलाई आगामी दिनमा हामीले चाहिँ मानवाधिकारको दृष्टिकोणले चाहिँ हेरेर तिनीहरूको समस्यालाई चाहिँ समाधान गर्नुपर्ने दायित्व हामी सम्पूर्ण मानवाधिकार तथा शान्ति प्रतिष्ठानमा आबद्ध सम्पूर्ण पदाधिकारी सदस्यहरूको चाहिँ दायित्व छ। त्यस्तै यो राष्ट्रप्रतिको हाम्रो ठुलो गहन दायित्व छ। त्यसकारण आगामी दिनमा अर्को वर्ष 69औँ चाहिँ विश्व अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइरहँदाखेरि त्यस अवस्थामा चाहिँ यस्ता जति पनि विभेदका चाहिँ घटनाहरू हुन्छन् यी सबै चाहिँ हामीले चाहिँ निर्मूल पार्नलाई त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामी चाहिँ अग्रसर हुनेछौँ र त्यो सफलता हामीलाई मिल्नेछ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। त्यसकारण आगामी दिनमा
देशको अहिले मूलभूत रूपमा राष्ट्रलाई एउटा गतिशील लानुपर्ने अवस्थामा विभिन्न किसिमका एउटा चाहिँ यो देशमा जुन राजनीतिक पार्टीहरूको द्वन्द्व छ त्यसलाई अन्त गरी देशलाई एउटा निकास दिनका लागि हामी जोरदार माग गर्दछौँ।
मानव अधिकार सुरक्षित हुनुपर्छ भन्ने हो, चाहे त्यो बच्चा किन नहोस्, चाहे त्यो वृद्धको लागि किन नहोस्, हामी सबैको लागि मानव अधिकार सुरक्षित हुनुपर्छ भन्ने सन्देशका साथ आज हामी स्कुलका बच्चाहरूदेखि लिएर सबै अग्रजहरू यहाँ उपस्थित भइरहेका छौँ। र यसै अन्तरालमा हामी भोलिका दिनहरूमा पनि जुन युद्ध छ मानव अधिकारको लागि, जुन पाउनुपर्ने हाम्रो अधिकारहरू छन् ती सुनिश्चित हुनुपर्छ भन्ने राज्यलाई पनि केही सन्देश जाओस् भनेर यहाँसम्म आएका छौँ।
भएको अवस्थामा त्यसको संरक्षणका लागि हाम्रो यो उपस्थिति हो। त्यति गरेर हामीले समाजमा पीडा, अन्याय, अत्याचार, विभेदहरू जो छन् त्यसका विरुद्ध के विद्यार्थी, के शिक्षक, के अन्य पेसागत मानिस सबैको समान अधिकारका लागि हामी कानुनी राजको लागि र मानव अधिकारको सम्मानका लागि, संरक्षणका लागि आज यहाँ एकत्रित भएका छौँ।
68 वर्ष भइसकेको छ र पनि आज हामीले चाहिँ गएर मान्छेको बाँच्नुपर्ने अधिकारको विषयहरूमा बोलिरहनु पर्ने दुर्भाग्यपूर्ण भयो। यो अवस्थामा हामीले।
यहाँ प्ले कार्डहरूमा जे जस्तो देखियो अनि वक्ताहरूले जे जस्तो भनेका छन् ती सबै पुरा होस्। मानव जातिको मौलिक अधिकारहरू हनन नहोस्, मौलिक अधिकार सबैले बराबर पाउन्। यही छ 68औँ विश्व मानवाधिकार दिवसको शुभकामना। एनबिएम ग्रुपको लागि सागर श्रेष्ठ, शान्ति बाटिका, काठमाडौँ।